माफ गर्नुहोला, पछाडि परिरहेको छ 2 अङ्कले।
सकेको सर्भिसबाट सुरु भएको छ यो र्याली र स्टाइलिस रूपमा अन्त्य गरेको छ लियोत्स्किभले। ओ क्या खेलाडी छन् उनी, एक्लै लडिरहेकी छिन्। सेमिफाइनल एक्लै जिताइन् भन्दा पनि हुन्थ्यो। इन्डिया विरुद्ध उनी नै थिइन् र आज पनि जति अङ्क आएको छ यत्स्किपबाट नै आएको छ कजाकिस्तानलाई, किनकि क्रिस्टिना र जहानाले त्यति धेरै हेल्प गर्न सकेका छैनन्। गोलकिपरबाट देखिरहेका छौँ मिडल ब्लकर सखे सपना कडा प्रहार थियो यहाँ कुर्साइरहेको।
ल ब्लक थियो आएको, त्यो ब्लक पनि कुनै थोक लागेन, पावरफुल थियो स्पाइक। डबल ब्लक हुन्थ्यो भने पनि त्यो ब्लकलाई चिरेर जान्थ्यो यो स्पाइकले। इरान कन्टिन्यू गर्न चाहन्छ आफ्नो फर्मलाई, बचाएको छ, राम्रो डिफेन्स यहाँ। के कन्भर्ट हुन सक्छ होला यहाँ? ब्लकको कुरामा कुनै खेलाडीहरू कम छैनन् यहाँ। कजाकिस्तान पनि जहाना एकपटक एकदमै राम्रो ब्लक, अमृता ब्रेक कभर गरेको थियो त्यो बललाई। सर्भिस हुनेछ आफ्नै कोर्टमा। इरानलाई अझै राहत, 2 अङ्कको अग्रतामा इरान पुनः। आफ्नो गल्ती पनि गर्नु हुँदैन इरानले, अब मात्र सर्भिसमा गल्ती गर्नु हुँदैन।
16-18 फेरि पनि रिस्टाब्लिस गर्दैछ आफ्नो टुपेको लिड इरानले। लेखेको सर्भिस थियो यो कसोपा सिरोस्किना चाहना काजलले प्याटर्न स्पाइकहरू त्यति इम्प्याक्टफुल छैन। Oh, what a block! Sensational block! Mulkibayeva Aigul! Wonderful!
खुबै राम्रो ब्लक यहाँ आइदिँदैन हुने।
यस्तै किसिमको भाइटल पोइन्टहरू मिलाउनुपर्छ डिफेन्सले। मुल्कीबायेवा आइगुल टास्क एक्सपर्टले पुरा गरेका छन् त्यहाँ। स्पाइकलाई पनि रोक्न सक्ने छैन किनकि करिबी रेहान हुनुनी।
इरानलाई मात्र अब आफ्ना चान्स बलहरूलाई किल गरे पुग्नेछ। अन्तिम अन्तिम क्षणमा आइसकेको छ यो टोली। यो सेटमा चान्स बलहरू छोड्नु हुँदैन। आएका चान्स बलहरूलाई मात्र किल गर्न सकेमा यो टोलीले आफ्नो पक्षमा पार्नेछ खेल। 17-19को अवस्था, 2 अङ्कको अग्रतालाई कायम राखिरहेको छ यो टोलीले। अन्तिम समयसम्म जानुपर्नेछ, 2 अङ्कको अग्रतालाई कायम गर्दै के जानेछ अन्तिम समयसम्म? या काजाकिस्तानले लिनेछ लिड, बराबरी आउन खोजिरहेको छ काजाकिस्तान।
बुम स्पाइक, क्रिस्टिना बेलोभाको शक्तिशाली प्रहार इरानको डिफेन्सले पनि सम्हाल्न सकेन। यस्तो प्रकारको पावरफुल स्पाइकहरू आज कमै देख्यौँ क्रिस्टिनाको। मुल्कीबायेवा आइगुलको सर्भिस थियो। सेटर चेन्ज गरेको छ इरानले। अस्ति खेलिरहेकी छन् अहिले सेटरको रूपमा, स्पाइकर हुन् उनी। अस्ति सकेको सट एक्सप्लोइट ब्याककोर्टमा 20 अङ्क पुगेको छ इरानको। अब यदि ट्वेन्टिजको फेज पार गर्छ भने कुनै पनि टिमले जहिले पनि भलिबलमा अझ प्रेसर सिचुएसनमा ट्वेन्टिजको फेजलाई जहिले पनि एउटा साइकोलोजिकल एडभान्टेजको रूपमा लिने गरिन्छ र त्यहाँ त अझ राम्रो टु पोइन्टको लिड पनि छ इरानसँग। साइकोलोजिकल्ली धेरै धेरै हेल्पफुल हुनेछ यो ट्वेन्टिज। कसोपा क्रिस्टिना बेलोभाको powerful spike block, monstrous block इरानबाट finishing लाइनतर्फ हिँड्दैछ इरान।
गजबको ब्लक थियो यो। आफ्नै कोर्टमा कुनै पनि चान्स रहेन। ताजिकिस्तानका खेलाडीहरू रिकभर गर्न खोजिरहेका छन् यो सेट।
Kazova, third line attack. Yatskiv सकेको सर्ट ब्लक फोमेन्को युलिया। यो भाइटल ब्लक कजाक टिमको लागि। कमब्याकको अझै पनि ड्रिम अन रहेको छ यहाँ। म्याग्निफिसेन्ट, भाइटल थियो, अत्यन्तै अत्यन्तै क्रुसियल ब्लक हो। यसले गर्दा धेरै ठुलो अङ्क साबित हुन सक्छ। फोमेन्को युलिया पोजिसनमा थिएन इरान रिकभरीको लागि। अस्ति टेम्पो मुभ थियो यो सलै जहराबाट। इरान बस अब यहाँबाट अङ्क गुमाउन चाहन्न, चाँडोभन्दा चाँडो अन्त्य गर्न चाहन्छ, फिनिसिङ लाइनलाई क्लोज गर्न चाहन्छ इरानले। सलै जहरा एउटा चान्स बनेको थियो मिडल ब्लक गर्ने, मिस गरिनन्। निकै नै चिन्तामा छ कजाकिस्तान अब। अस्ति जो स्पाइकर हुन् उनलाई सेटर खेलाएर पनि इरानले यो प्रकारको डोमिनेसन देखाइरहेको छ। डेप्थ कति छ, गेम प्लान कति राम्रो छ यो टिमको। काजोभा, क्रिस्टिना बेलोभा, अर्को अङ्क इरानलाई नै। मात्र 2 अङ्क टाढा अब च्याम्पियन बन्नबाट।
गजबको खेलेको छ आज इरानले। सुरुवाती समयबाट 2 अङ्कको लिडलाई कायम गरिरहेको छ यो टोलीले। अब पनि एकदमै सहज अवस्थामा 2 अङ्क आवश्यक यो खेल खेल्नको लागि, च्याम्पियन बन्नको लागि र लगातार च्याम्पियन बन्नको लागि।
सर्भिसमा अस्ति सुरेश किनाको सर्भिस रिसिभ, क्रिस्टिना बेलोभा रोकेकी छिन्, तर यसलाई कन्टिन्यू गर्नुपर्नेछ। एक दुई अङ्कले मात्र पुग्ने छैन कजाकिस्तानलाई यो सिचुएसनमा, जबकि इरान मात्र 2 अङ्क टाढा छ। बेलोभा फर्काउने कोसिस गर्दैछिन् कजाकिस्तानलाई खेलमा। अब सर्भिसबाट पनि केही राम्रो अङ्कहरू बटुल्न सकेमा सुनमा सुगन्ध हुनेछ त्यो। क्रिस्टिना बेलोभा राम्रो रिसिभ रह्यो। सके, राम्रो प्लेसिङ यो ब्याककोर्टमा। क्रिस्टिना बेलोभालाई ढाल्न पुगिन्। च्याम्पियनसिप पोइन्टमा हुनेछ इरान। निकै उत्कृष्ट खेल साखेबाट, बेन्चबाट आएर पनि ब्याकेरो इरान त्यसबिचमा केही परिवर्तन पनि गर्दै च्याम्पियनसिप पोइन्ट र्याली इरानको लागि। साखे, हसन खानी साखेको यो च्याम्पियनसिप पोइन्ट र्याली। अमिना काजोभा क्विक स्पाइक फोमेन्को युलिया, तर रोकेको छ। एउटा मात्र गल्तीले गर्दा इरान च्याम्पियन बन्न सक्छ, थाहा छ। रोकेको छ, कजाकिस्तानले रोकेको छ, तर के ढिलो भइसक्यो, के अझै ल्याउन सक्छ 2-3 अङ्क लगातार। र त्यसबिचमा टाइम आउट पनि मागेकी छिन् कोरियन कोचले इरानको लागि।
Extreme Energy Drink.
नयाँ आशा नयाँ जीवन।
Max Tiger Energy Drink.
Iran championship पोइन्टको लागि नजिक छ र कजाकिस्तान लगातार मिराकल चाहिरहेछ अब यहाँबाट। भनिन्छ भलिबल मोमेन्टमको खेल हो। फोमेन्को युलिया यदि सर्भिस लगाउन सक्छन् भने बारम्बार नहोला पनि भन्न सकिन्न। च्याम्पियनसिप पोइन्ट र्याली युलियाको सर्भिस इरानको लागि। हस्ती फातिमा च्याम्पियन बन्न सफल इरान। नेपाली कोर्टमा यो दोस्रो पटक गरेर देखाएको छ ब्याक टु ब्याक। पहिलो यात्रामा सेमी फाइनलबाट बाहिरिएको थियो र इरान रह्यो अन्तत त्यो टिम जसले Extreme Energy Drinks presents Kaba Women's Volleyball।